कतै लभली हिलमा मेरो लभ त पर्ने होइन। उइ उइ न कतै अघि नैको बेनीको बजार जता माया उतै छ नजर। Welcome back to my YouTube channel Babin Gaha YouTube च्यानलमा सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत अनि नमस्ते भन्न चाहन्छु। यति बेला म्याग्दी जिल्लाको बेनी बजारमा छु साथीहरू। अब बेनी बजार सम्पूर्ण घुम्नेछु। यता हाम्रो तातो पानी अनि लभली डाँडा, त्यसपछि गलेश्वर महादेव, सबै तीन ठाउँमा घुम्नेछु अनि बेनी बजारहरू सबै देखाउनेछु है साथीहरू। ओके, हेर्दै गर्नुहोला भ्लगमा, सँगै रमाइलो गरौँ है त। ओके, सोनी होटल बेनी म्याग्दी। अब हामी चाहिँ यो ठाउँमा जाँदैछौँ, सिन्गा तातो पानी। त्यस्तै गरी हामी चाहिँ यो गलेश्वरमा जाँदैछौँ। अनि लभली डाँडा कति छैन है? छैन। ल, उहाँ चाहिँ साउजी हुनुहुन्छ है, हाम्रो सोनी होटल बेनी म्याग्दीका एकदम। ल, उहाँले चाहिँ अब जे होस् मिठो खाना खुवाउनु भयो। अब चाहिँ हामी घुम्न जाँदैछौँ। ल, एकदमै ह्यान्डसम हुनुहुन्छ। ओहो नि, चिटिक्क कतै लाउरे त होइन। तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो बलवान घरती।
मतन घरती?
बलमान, बलमान।
बलमान घरती। ए, तपाईँ लाउरे त होइन है?
लाउरे नै हो।
लाउरे नै हो?
हजुर।
ए, कुन लाउरे तपाईँ?
म 530 जिआरको।
ए, त्यही त, यसो हेर्छु, त्यही त सबै कुराहरू। ल ल है त साउजी, हामी अब घुम्नतर्फ लाग्यौँ।
हुन्छ, thank you. ल ल।
ल, बेलुकातिर आउँछौँ है त। ओके गाइज, अब चाहिँ हामी सुरुमा केही हल्का सपिङको लागि बेनी बजारकै कपडा पसलमा पहिला जानेछौँ। र अब हामी यहाँ हल्का केही सपिङ गरेर जान्छौँ है त बेनी बजारमा।
हाम्रो ऊ सोनिया है। यति छ भने त्यसमा चाहिँ
गाइज,
यो ठिक रहेछ त्यो।
कुन लिन्छु यो? अब तातो पानीको लागि तयारी हुँदै है यो बक्सर है।
यो त लास्टै सानो हो त दाइ, यो त लास्टै सानो हो त हो।
ल हेरियो
लाउनु त एकचोटि यहाँ भर्खरै
तातो पानीमा कतै पर्यात पुरुत त हुने होइन।
हुन्न नि यस्तो मजाको। यो त एकदम राम्रो हुन्छ।
होइन, यो रबरको राम्रो हो।
मैले यो युज गर्छु, मैले सधैँ
ल, यो रबरको चाहिँ बक्सर राम्रै होला, तातो पानीले थेक्न सक्ला त?
एकदम मजाले थेक्छ।
ठिक छ है।
हजुर ल
ल दाइ, यो रबरको यो यस्तैमा छैन, यस्तैमा कि यस्तोमा
यो पनि रबर कलर
न कतै तातो पानीमा डुबुल्की मार्दा
कि यस्तो।
नै
झऱ्याम झुरुम त हुने होइन।
ल
ल मनिष भाइ, डरलाग्दो पो त के त।
बबाल देखिनु भयो। ल
डनलाई चाहिँ मैले
डबल डन थ्री हो।
एउटा यो डन थ्रीको यो गाइज, अब सानो सपिङ गरेर गइयो।
ल है, राम्रोसँग यात्रा गर्नुहोस्।
अब बेनी आउँदाखेरि ल है वेदप्रसाद अधिकारीजी हुनुहुन्छ है उहाँ चाहिँ।
ल है, हामी अब दाजुभाइ फेरि भेटौँ। वेदप्रसाद अधिकारीजी
ओहो नि, कतै यो लुक्सले फिदा पार्ने त होइनन्?
फिता पार्ने आशा भाइरल हुने।
कताबाट जाने भन्नुभयो अरे?
यता यताबाट यताबाट यताबाट।
हजुर यसरी यताबाट।
ल गाइज, अब हामी लाग्यो है तातो पानी, तातो पानीतर्फ लाग्यो। ल है, हामी अब तातो पानीतर्फ लाग्यौँ। हामी चाहिँ हल्का सानोतिनो दाजुभाइको सपिङ गरिसकेपछि अब तातो पानीतर्फ लाग्दैछौँ है। न कतै तातो पानीमा भर्खरै किनेको बक्सर पर्यात कुरुत त हुने होइन, तर ग्यारेन्टी दिनुभएको छ है उहाँले, फेरि हुँदैन भन्नुभएको छ है। न कतै हुने पो हो कि, न कतै डुप्लिकेट पो पर्यो कि, तातो पानीले अब थाहा हुनेछ है। मङ्गलघाट, बेनी मङ्गलघाटमा छौँ यति बेला हामी। बेनीको मङ्गलघाट हुँदै अब तातो पानीतर्फ लाग्दैछौँ है। तातो पानीमा हामी के छ अब त्यहाँको टाइम 2-2 घन्टामा इन्ट्री हुने यस्तै छ अरे है। निकै रमाइलो छ ठाउँ पनि, निकै गजबको रहेछ त, स्वर्गीय आनन्द पो रहेछ त। ओहो नि बराई। ल है साथीहरू, यता तातो पानीतिरबाट कतिजना साथीहरूले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। ओहो नि, होइन यताबाट कुन ठाउँमा जाँदो रहेछ? तातो पानीबाट पनि अझै कुन ठाउँतिर जाँदो रहेछ? कुन डम्बरा भन्ने ठाउँमा आयो है साथीहरू, डम्बरा भन्ने ठाउँमा आइयो है। ल है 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 ल है, डम्बरा भन्ने ठाउँमा आइयो। अब तातो पानीमा के पो होला त?
तातो पानी छ।
तातो पानी 6 किलोमिटर रहेछ है। अब 6 किलोमिटर छ है तातो पानी आउनको लागि साथीहरू। ओहो ओहो नि बराई ल है। हो नि, हामी जाँदैछौँ तातो पानीतर्फ। एकदमै रोडै रोड रहेछ, निकै मजाको ठाउँ रहेछ। ल कता पो हो? यतै त होला नि है, पिचै पिच भनेपछि त। ल है, यहाँ चाहिँ सानो अफरोड रहेछ। अब तातो पानीतर्फ जाँदैछौँ। न कतै तातो पानीमा हल्का यो खोकी लागेको पनि सन्चो हुने त होइन। है दाजुभाइ तातो पानीतर्फ। ओ गाइस, अब 5 किलोमिटर होला है अब। ओहो निकै शीतल छ त, न तातो पानीले छालै पो लाने हो कि। ल है गाइस, हामी यति बेला चुत्रेनी भन्ने ठाउँमा आयौँ है। चुत्रेनी नाम त अचम्मको रहेछ त, चुत्रेनी हो नि। अब लगभग लगभग 4 किलोमिटर जति होला है। ल है साथीहरू, बगुवा खोला, बगुवा खोला। ल गाइस, फाइनल्ली सिङ्गा भन्ने ठाउँमा आयो है। हो कि माथि पो हो कि? दिदी यो तातो पानी कतातिर पर्छ?
अलिकति अगाडि अझ 5 मिनट।
ए हस्, धन्यवाद। अब 5 मिनटमा हामी तातो पानीमा आए। होइन यताबाट दरबाङ पो जाँदो रहेछ कि क्या हो? है साथीहरू, अब नजिक नजिकै छ है तातो पानी। ओ त्यो मन्दिर कुन ठाउँ रहेछ? कस्तो राम्रो है भाइ। होइन अचम्मको छ त पहाड त। ओहो त्यहाँ हेर्नुहोस् त, अब कुन ठाउँ रहेछ त्यो? अचम्मै पो लाग्यो त। ओहो नि, बाबा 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 बाबा, हत्तेरी, तातो पानी भन्ने ठाउँ त अचम्म पो रहेछ त। न कतै खोलामा पो तातो पानी आउने हो कि? तातो पानीतर्फ लाग्दैछौँ यति बेला। निकै रमणीय बाबु नानीहरू स्कुलबाट फर्किँदै अवस्थामा लगभग लगभग यति बेला 4 बजेको छ, बेलुकाको 4 बजेको छ साथीहरू। ठुलो खोला पो आइयो त। ल राक्से भन्ने ठाउँमा आइयो है। तातो पानी बजारमा यहाँहरूलाई हार्दिक स्वागत छ है भन्नुभएको छ है। तातो पानी कता हो? कता होला त तातो पानी? ऊ त्यहाँ आउँछ तातो पानी बजार है। यतातिर चाहिँ गरबुजा के के हुन्छ है साथीहरू, गरबुजा मगर। ल है साथीहरू, अब नजिकै नजिकै छौँ है। दिदी तातो पानी कता होला? ए यहीँ त रहेछ नि ऊ तातो पानी कुण्ड गरे। ओहो नि यही र पो रहेछ त। तातो पानी कहाँबाट हो जाने? तातो पानी कताबाट जाने होला?
यहाँबाट पनि मिल्छ, अलि तलबाट पनि मिल्छ।
ए
बाइक चाहिँ लान मिल्दैन है, बाइक चाहिँ
त्यो टिकट काट्ने ठाउँ चाहिँ कता छ?
तलै पार्किङ गर्नु।
ए हस् धन्यवाद। यतै पार्किङ गरौँ न। ल है गाइज, हामी चाहिँ अब तातो पानीतर्फ भित्र छिर्दैछौँ। न कतै तातो पानीले छालै पो उडाइदिने हो कि? उता सुनेको त कुखुरा भुत्ल्याउने खालको पानी छ रे, भक भक्ति उम्लेको भन्ने सुनेको छु। न कतै बबिन गएको छालै उडाउने त होइन। ल हामी लाग्दैछौँ तातो पानीतर्फ।
टिकट ए काउन्टर, टिकट काउन्टर कता होला? टिकट ए यता रहेछ। ल कहाँ टिकट यहीँ हो है? खोलामा त चिसै आउँछ होला पानी त है? न खोला पनि तातै पो छ कि? हजुर हजुर, टिकटको पर्खाइमा छौँ है। लगाइ अब टिकट काट्दैछु। है। यहाँ ऊ यहाँनिर ए ल लगाइ म चाहिँ रेडी भइसकेको छु है। ए महिलाकोमा फेरि यस्तो हाल्छ, अनि पुरुषको पनि त हुनु पऱ्यो नि फेरि।
पुरुष छ त।
अनि त्यो हेरौँ न। ल अब हामी नुहाउँदैछौँ है।
ल है, ओइ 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 ओइ, नमस्ते गर्नु।
ओ
ह्याप्पी
को हो यो मान्छे? होइन डन 3 त होइन, न कतै डन 3 त होइन। ल है साथीहरू, हामी अब रेडी हुँदैछौँ गाइज। अब हामी रेडी हुँदैछौँ। अब तातो पानीमा झ्याम्मै डुबुल्की मार्नेछौँ है साथीहरू। ओके ल गाइज, भाइ उता रेडी हुँदैछ, यता चाहिँ म रेडी भइसकेको छु गाइज। कस्तो छ? ल भाइ पनि रेडी भयो। ल भाइ अब डन 3 आउँदैछ है। न कतै अघि नैको बक्सर त पर्याप्त कुरो त हुने होइन। ठिक छ न भाइ? हो त्यत्तिकै बस्छ है।
जाडोमा नै खतरा पाएको उनलाई यहाँ त।
भन्छ है। डन 2, डन 2,
डन 3।
डन 3। वाह मलाई पनि दियो है। ल साथीहरू, तातो पानी पिउँदैछौँ। कस्तो लागिरहेको छ भाइ? स्वर्गीय आनन्द छ? Thank you भाइ। आमा नुनी नुनी पनि सक्यो हो।
समुद्रको पानी हो
वाह निकै मजाको पो रहेछ त।
यो पानी, मूलको पानी हो।
लगाइ चाहिँ यो चाहिँ अब तातो पानीबाट बाहिर निक्लेपछि हल्का सफाइ गर्ने ठाउँ, ज्यान पखाल्ने ठाउँ। ओके, यता सबै कपडा चेन्ज गर्ने छ, यता कपडा चेन्ज गर्ने, ऊ यता कपडा राख्ने, जुत्ताहरू सबै यतातिर राख्ने, यता कपडा चेन्ज गर्ने। अनि यो चाहिँ पौडिने ठाउँ लगाइ छ। अब भने हामी फर्किन्छौँ लभली डाँडा बेनीको वरिपरितिर घुम्नेछौँ है। लगाइ छ। अब चाहिँ तातो पानीबाट हामी अब जाँदैछौँ गलेश्वर महादेवमा जाँदैछौँ। ओके गाइज, अब Galeshwar Mahadev. Okay,
done 3 भइयो,
डन 3 है साथीहरू, डन 3। टिङ टिङ डिस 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 ट्यान ट्यान।
डन 3 भइयो। अब यहाँ तातो पानीमा डुबेको धन्नै छाला गएन।
ल तातो पानी डुबेको झन्डै छाला गएन।
बोइलरहरू त्यो खोप्ला खोप्लै निस्किन्छ है यहाँ।
ओहो, न कतै बोइलर भुत्ल्याएको जस्तो हुने त होइन।
अहिले लभ डाँडामा पुग्दाखेरि त छाला जम्मै जाला जस्तो हुन्छ, खोप्ला खोप्लो।
ओके, अब हामी लाग्यौँ है गाइज, अब हामी लाग्यौँ गाइज। सबै तातो छ है, यो धारामा पनि तातै आउँछ है साथीहरू।
सबै धारामा तातो, न कतै टोयलेटमा पनि तातो आउने त होइन। हामी लाग्यौँ है, भाइ चाहिँ अगाडि अगाडि छ। ल गाइज अब लागेको है, अब गलेश्वरतिर लाग्छौँ है। लाइक साह्रो कम्ती आएछ, सुसु लाइक गर्नु होला है। ल अब गाइज ठ्याक्कै हामी अन्तिममा टिकट काउन्टर पनि बन्द भइसकेको छ है गाइज। ओके हामी निक्ल्यौँ है गेटबाट। ल गाइज, ल साथीहरू हामी चाहिँ तातो पानीबाट अब फर्कियौँ है साथीहरू। अब बेनी गलेश्वर महादेवतर्फ लाग्दैछौँ। अब हामी पहिला गलेश्वर जान्छौँ, गलेश्वर महादेव पछि यो लभ डाँडा जान्छौँ है साथीहरू। यो लभ डाँडामा जानेछौँ त्यसपछि। ल गाइज यताबाट चाहिँ हामी आउने है, हामी आउने बाटो यताबाट अब मुस्ताङ जाने बाटो है। यता चाहिँ जिल्ला प्रशासन कार्यालय यहीँ छ है साथीहरू। अनि यता कहाँ जान्छ थाहा भएन। म्याग्दी जिल्ला अदालत यहीँ छ है साथीहरू, म्याग्दीको जिल्ला अदालत यहीँ छ। अब चाहिँ हामी यो चाहिँ बेनी बजार घुमाइरहेको अवस्थामा साथी। बेनी बजार भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद है। ए बेनी बजारको बस पार्क यो पो रहेछ त। बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल। कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, बेनीले चोर्यो मेरो मन, म्याग्दी जिल्लाले चोर्यो मेरो मन। यो ओके अब गलेश्वर नजिक नजिक छौँ है साथीहरू। ल है गलेश्वर महादेव जाने बाटो। ल है साथीहरू गलेश्वर पो आयो नि त, अचम्मै पो भयो त। ल जय
जय गलेश्वर।
ल है, ल है ल। विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम, बेनी नगरपालिका 9 गलेश्वर म्याग्दी। गलेश्वर बाबा। ओके
एउटा हान्नु ढोग्नु
अलि नजिक आउनु, टाढाबाट हुन्छ
नगिराउनु। हजारको नोट खुत्रुक्कै। हो ल नमस्ते गर्नु एकचोटि। हो ढोग्नु त्यहाँ, ढोग्नु ढोग्नु ढोग्नु। हो त्यसरी हो, स्याबास, ठुलो मान्छे बनाएछ हो। ल
ल भित्र पस्यौँ है। ओहो अचम्मको ढुङ्गा रहेछ त, अचम्मको रहेछ त।
पनि कस्तो आनन्द छ है।
है म जस्तै हुनुहुन्छ त। लगाइ अब चाहिँ हामी गलेश्वर महादेवबाट अब चाहिँ हामी फर्किँदै उता लभली डाँडातिर जान्छौँ है साथीहरू। ओके गलेश्वर महादेवले कल्याण गरून्। See you again. यो माथिको लभ डाँडामा जाँदैछौँ साथीहरू। लगाइ अब लभ डाँडा है। यता बेनी बजार, बेनी बजार पुल, अब लभ डाँडा हो नि परे। कतै लभ डाँडामा लभ पर्ने त होइन हो नि। बरीलाई लभली डाँडाको नजिक नजिक पो आइयो त। बाटो त अचम्मैको डेन्जर पो रहेछ त। हो लभली डाँडाको बिचमा निकै झ्याललाग्दो जङ्गल छ। लभली डाँडा निकै उकालो रहेछ अहिले भने हल्कासम्म ठाउँमा। ओहो नि लभली डाँडा जाँदाखेरि यहाँ निकै डरलाग्दो जङ्गल छ त, न कतै बाघ आउने त होइन। ओहो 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 डनले त खतरै पो चलायो त। ल है गाइज लभली डाँडा आयो है। अब हामी बाइक राख्छौँ। अब मेरो डनले चाहिँ अब यहाँ बाइक राख्दैछ। अब मनिष डन कतै डन देखेर लभली डाँडामा तर्सिने त होइनन्। ल गाइज, फाइनल्ली लभली डाँडामा आयौँ। अब साथीहरू लभ पर्छ कि पर्दैन त्यहीँ गएर थाहा हुन्छ है। ल है गाइज, हामी अब लभली डाँडातर्फ लाग्यौँ। यहाँबाट माथि गाइज।
हिँडेर आउनु बाटो।
ल गाइज, यहाँबाट चाहिँ हिँडेर आउने बाटो छ। अनि भाइ यता। ल गाइज, हामी चाहिँ अब लभली डाँडातर्फ लाग्दैछौँ। न लभ पर्छ कि लभली डाँडामा के होला त? अब लभली डाँडामा कतै लभ पर्ने त होइन हो, अब के होला त? ल है साथीहरू, लभली डाँडातर्फ लाग्दैछौँ, लम्किँदैछौँ, अगाडि बढ्दैछौँ। ओहो, अचम्मैको पो रहेछ त। ओहो, हेर्नुहोस् त। ओहो नि, निकै रमाइलो छ लभली डाँडा। यो पक्कै पनि जोडी बस्ने ठाउँ हुनुपर्छ, मजाले डेटिङ बस्ने ठाउँ है साथीहरू। यता पनि छ डेटिङ बस्ने ठाउँ, यता पनि डेटिङ बस्ने ठाउँ। त्यसै लभली डाँडा राखिएको होइन है, डेटिङ बस्ने ठाउँ छ। म पनि बस्दिउँ न डेटिङ बसेको, जोडी बसेको ठाउँमा। सिङ्गल हुनुको पीडा बेग्लै छ, नबसौँ होला अब। बेनी बजार त्यहाँ छ, मुस्ताङ जाने ए उता है मुस्ताङ हो, उता उता डाँडा पारी मुस्ताङ छ। अघि हामी गलेश्वर, गलेश्वर चाहिँ कता गएर उता गलेश्वर यता यो बिचतिर है गलेश्वर। अघि तातो पानी यता, तातो पानी यता गाइज। ओके, लभली हिल म्याग्दी साथीहरू। बेनी बजार हेर्नुहोस् त, डनको साथमा बा खाइ नसक्नु छ त च्यान त। कतै मलाई ओहो नि है के भइरहेको छ। अब गाइज तलपट्टि हामी बेनी बजार देख्न सक्छौँ। अब बबिन गाएको डान्स हुन सक्छ है साथीहरू। बेनीको बजार जता माया उतै छ नजर, हिरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, हिरे मिरे जाले रुमाल। आइ हो ल है, होइन को आयो उता नाच्दा नाच्दै? ओहो नि, अनि के भयो? नाच्दा नाच्दै डिस्टर्ब पो गरे त। ओहो नि,
त होइन।
ओहो नि, यो यतिको ढुकढुकी
नमस्ते गाइज है, नमस्ते, हेलो हेलो।
बर्देवा ओ बाबा बाबा बाबा, हत्तेरी धारिलो स्पाइकर।
या।
ल है, ल गाइज, केटाहरूले बिचमै डिस्टर्ब गराइदियो नि। अब गाइज हामी एकछिनमा जानेछौँ। भर्खर यहाँ एडी भाइ अलि अलिक होसियारपूर्वक है, फेरि डल्लै होला नि फेरि।
भनेपछि केटाहरू सबै आएर रहेछ कि।
न कतै डन त्यहीँबाट हाम फाल्ने त होइन, निखिल उप्रेतीको जम्पै हुने त होइन। बाबा नि, ओहो के भयो यस्तो? अब म पनि यहाँबाट जाँदैछु। के भयो? न कतै ओहो
तात्नु पर्ने चाहिँ।
ओहो नि सर्लक्कै पो। ओहो बाबा, होइन क्यामराम्यान कस्तो पो रहेछ त, यो त निकै आकर्षक डिजाइन पो भयो त। ओ ओ ओ ओ ओ ओ ओ आएर त पोजिसन हेरौँ त, न कतै सारङ्गी रेट्ने त होइनन्, यही पोजिसनमा छ त। ओहो नि यदि भाइ यो यतिको ढुकढुकी हेर्नुहोस् त, यही पोजिसनले कतै लभली डाँडामा लभ पर्ने त होइन। बाबा बाबा हेरौँ त बाबा चुम्रुक्कै। ल गाइज ओके, फोटो सेसनको हाम्रो डनलाई फेरि के भयो सिरियस?
हान्नु त नानु
डनलाई के भयो क्या, नानु भयो क्या हो?
नानु भयो।
मुस्कानै कडा छ क्या। ल गाइज,
ल ल ल भयो।
पोजै कडा छ त।
टुङ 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 डिस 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 ट्यान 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 cook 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 टुङ टुङ डिस।
फेरि है यहाँबाट है, कस्तो यहाँ होइन, यहाँ आउन पहिला एउटा यहाँबाट है, त्यो गर है, माथिबाट आउँछु, त्यो गर है।
फोटो सेसन कार्यक्रम चलिरहेको छ। सब गाइज ओके।
ल
यो लिग, यो लिग न, यो लिग न।
आउनु, म समात्छु। ए
डर पो लाग्यो त, अचम्मैको डर पो लाग्यो त।
ओए यहाँ दाइले समात्दा त डराएर। ओए समात्छ ओए ओहो
अचम्मै यार डर लाग्यो यार। ओहो ओहो, नकतै भालु नै पो भयो कि। ओहो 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 ओहो
हो हो ओहो यो सबैजना आइदिनु होला।
ओहो। ए हिमाल सुनारीको भ्लग चाहिँ यसरी बन्छ, यसरी बन्छ। उयो बिहाइन्ड the scene. ओहो नमस्ते है, नमस्ते। ल हिमाल सुनारीको हेर न भ्लगको तयारीमा बाबा कसरी भ्लग। लभली हिल देख्दाखेरि एउटा यो लभली हिलमा म्याग्दीमा अचम्मैको गीत पो पुर्यो त। गाई सतारिन्छ, गाई सतारिन्छ, म्याग्दीको बेनीको लभली हिल देख्दा यो मन बटारिन्छ। कतै लभली हिलमा मेरो लभ त पर्ने होइन, अप्सराले छाडेर गइहाल्यो। हाम्रो नवलपुर जिल्ला भलिबल सङ्घको महासचिव ज्यू दानुगा र नवलपुर जिल्ला भलिबल सेटर बौद्धिकाली सेटर दाई, के छ भोलिको लागि तयारी कस्तो हुँदैछ?
हजुर ठिकै ठिकै छ तयारी भन्दा नि एकदमै तयारी छ है।
हो तपाईँलाई त दानु दानु भनेर त्यहाँ बोलाएको बोलाइ हुन्छ नि त, न कतै पहिलाको धारिलो स्पाइकर हो भन्ने पनि सुनिरहेको छु है।
हो र केटीहरूले हो कि?
बाबा बाबा बाबा,
ओ ठिक हो, पुरानो सरोज महतोसँगको
तल्कै पिट्ने हो रे त बाबा पहिला त। ओहो जमिनै खनिदिए त।
हाम्रो जमाना यो मिडिया थिएन यार, यस्तो भएको भए त फेरि धमका आउँथ्यो नि फेरि।
एकदम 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 दान दाई, ल दान दाई, ल भोलिको लागि बेस्ट अफ लक है।
Thank you.
ल ओके। 2 लाखको बिटो कसले पो मार्ला त बाजी?
बौद्धिकालीले कि जस्तो छ है।
हाम्रो यहीँ म्याग्दीका सर है, एकदम मजा आइरहेको छ सर।
हाम्रो नवलपुरमा गएर 5-6 वर्ष ऊ काम गरिरहेको मान्छे।
ओहो नवलपुरमा धेरै बस्नुभयो तपाईँ?
बौद्धिकालीमै बसियो,
ए बौद्धिकालीमै बस्नुभयो है? के गर्नुहुन्थ्यो उता?
भेटनेरीमा।
भेटनरीमा हो? कतै भेटनरीमा भैँसीलाई सुई हाल्ने त होइन?
त्यही हो।
हिमाल सर सिरिङ्ग गरा होइन अलिक अलिक त उता जाँदाखेरि त ओहो सिरिङ्ग पो भइरहेको छ त। म त अघि सिरिङ्ग भएर चार खुट्टाले टेकेर आएँ बाख्रा। अशोक श्रेष्ठ, ओहो हेलो हेलो। होइन फोटो सेसनको कार्यक्रम भइरहेको छ। एक कपीको कतै 25 रुपियाँ त होइन?
50 हो,
ओ 50 हो, महँगी छ। ओहो बाबा जमाना महँगो छ।
जमाना महँगिसक्यो।
ल है नेपालको झन्डा यहाँ। ए डेटिङ भयो नि त कति कति छ। Okay okay. Lovely Hill JCI Myagdi 2018 Pradeep Karki, support by Pradeep Karki, thank you so much है। ल गाइज अब चाहिँ हामी यो लभली हिलबाट फर्किँदैछौँ। लगभग लगभग 40 करोडको गाडी अब ऊ स्टार्ट पनि भइसक्यो त, ऊ बत्ती पनि बल्यो।
बोले बत्ती बाल हो, बत्ती बाल।
ल है ओहो बाबा आँखै पो झिम्कायो त। होइन 40 करोड गाडीले केही गर्ला जस्तो छ है। ओहो नि अचम्मै छ त। ल गाइज अब चाहिँ हामी लाग्दैछौँ, हामी चाहिँ बाइकमा लाग्दैछौँ, उहाँहरू चाहिँ गाडीमा। ओके ओहो आँखै पो झिम्क्यायो त। ओ लाग्यो भाइ साथीहरू, आजलाई हाम्रो भ्लग यति नै। सम्पूर्ण साथीहरूमा एकदम आभारी छु, भ्लग मन पराइदिनु भएको छ। ओके, सल्लाह सुझावको लागि कमेन्ट गर्दै गर्नु होला है साथीहरू। ल सबैको जय होस्। Thank you so much है।